पासहरूको गाडीलाई होल्ड गर्ने राख्ने समाउने हुन्छ। ड्युटी भनेको 3 घन्टा पर्छ दिनमा, रातमा 2 घन्टा 5 घन्टा मात्रै पर्छ। राम्रो मान्छे अब कोही कति मास्क नलाई हिँड्नेहरू पनि आएका छन्, आउँछन् पनि जान्छन् पनि। यस्तो समयमा सबै भयो जति मान्छेहरूसँग कहिले राम्रोसँग नै हुन्छ, कहिले नराम्रोसँग नै हामीले इन्ट्रोडक्सन गरेर बोलाउनुपर्छ, बोल्नुपर्छ, तर अलिकति डिस्टेन्स राखेरै गर्छौँ काम गर्दा चाहिँ। देश र जनताको लागि सेवा गर्न भनेर अब जागिर खाइसकेपछि अब सेवा त दिनै पर्यो। जस्तो सुकै अवस्था जस्तो सुकै स्थिति आए तापनि हामीले त अब सेवा त दिनै पर्यो, गर्नै पर्ने हुन्छ। तर जोखिम त एकदमै जोखिमै छ, जोखिमको बावजुद भए नि हामीले काम त दिनै पर्छ। परिवारबाट त जोगिएर काम गर्नु, अब भरिसके छुट्टी मिल्छ भने घरतिर आउनु, घरमा बसौँ सँगै बसौँ भन्ने कुराहरू हुन्छन्। त्यो भने तापनि हामी जान पाउँदैनौँ, होइन, मिल्दैन हाम्रो। तपाईँहरूले डिस्टेन्स राखेर कुरा गर्नु, गाडीहरूलाई अब कुरा गर्दा मान्छेहरूसँग टच नहुनु, गाडीको चाबी नलिनु, अलिकति डिस्टेन्स राखेर आफ्नो स्वास्थ्यको पनि ख्याल राखेर काम गर्ने भनेर भन्नुभएको छ। मास्कहरू जस्तै अब तपाईँको पन्जाहरू पनि बाँडिराख्नु भएको छ हाम्रो उसबाट, त्यो भएर अब सेनिटाइजरहरू अब लाउने गर्ने कुराहरू, बिहारमा बस्दा रहँदाको कुराहरूमा पनि अलिकति केही ध्यान दिएको छ पहिलाभन्दा अहिले चाहिँ।
खासै त्यति अब पहिला जस्तो त गाह्रो छैन अहिले, नर्मल ड्युटी छ अहिले। जस्तो किसिमको अप्ठ्यारो पहिला त गाडी पछाडि बढी प्रेसर हुन्थ्यो, अहिले त्यस्तो छैन। अनि अब अरू सेवा दिइराख्नुहुन्छ उहाँहरूमा, अरू संस्थाहरू हुनुहुन्छ, उहाँले पनि मास्क गरिराख्नु भएको छ अहिले। पुगेर पनि चेक गर्दा नि अलिकति डिस्टेन्स गरेर नि चेक गरेर टाढीबाटै चेक गरेर चाहिँ गरेर सेफ भएर जोगेर आफ्नो काम त्यो नि हाम्रो नीति निर्देशन त्यही आउँछ कि आफू जोगेर मात्र ड्युटी गर्ने, आफू सुरक्षित भएन ड्युटी गरेको।